70,000 दिएको छ। यही तलब चाहिँ अरू हस्पिटलमा छैन।
कहीँ छैन, अरू ठाउँमा छैन सर।
के भने
दुर्गा प्रसाईले तलब दिँदैन भन्नेहरूको लागि के भन्नुहुन्छ?
अब त्यो त उहाँहरूले भन्नुहुन्छ होइन।
पेट सिटी भनेको के हो डाक्टर साहब?
त्यो क्यान्सर भयो, सुरुमा बायोप्सी भयो, अब म बुझाइदिन्छु।
हजुर,
अब यहाँ डक्टरले भन्दा पनि यो गर्दा गर्दा म आफै डक्टर त होइन, अलिअलि अनुभव म बुझ्ने भाषा बुझाइदिन्छु।
प्रष्ट साधारण नेपालीले बुझ्ने भाषा बुझाइदिनुहुन्छ दाइले।
जस्तो क्यान्सर भयो, क्यान्सर भएपछि अपरेसन गरियो, अपरेसन गरिसकेपछि क्यान्सरको स्थिति के छ, फैलिएको छ कि छैन, के छ कस्तो छ भन्ने कुरो त आँखाले हेरेर अरूले थाहा पाउँदैन, थाहा पाउने चाहिँ यसले हो।
हजुर हजुर हजुर।
यसमा चाहिँ एउटा
हो। ए म अलि
रेडियो मेडिसिन
रेडियो एक्टिभ मेडिसिन आउँछ,
कल गरौँ
हजुर।
त्यो कलकत्ताबाट आउँछ, यहाँ दिने पछि ल्याउनुपर्छ है।
अलि पछि।
ए
त्यो फेरि त्यो उहाँ फ्याक्ट्रीबाट निस्केको 3 घन्टाभित्रमा यहाँ ल्याइसक्नुपर्छ।
कता हाउसिङ आबऽ पड़तै?
फ्लाइटबाट मगाउने,
अनि हामीले फ्लाइटबाट मगाउँछौँ,
अच्छा, हम तोरा कॉल करके हम अयबऽ
छिटो छिटो
अनि
आइए अबऽ।
गाडीबाट।
छिट्टो छिटो कुदाउनुपर्छ भन्सारबाट होइन। त्यसले गर्दाखेरि
हजुर
हेतै, हम बात करै छी एकटा
यहाँ पेट सिटी यो बागडोग्रा एयरपोर्टको कारणले यहाँबाट 20-25 किलोमिटरमा बागडोग्रा एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट भारतको।
हजुर हजुर।
अनि त्यसको सपोर्टले गर्दाखेरि त्यो एयरपोर्ट र त्यो भन्सार, अहिले भन्सारमा गएर हामीलाई अल्झाउँछ, उनीहरूले चाहिँ उताको भन्सार खोलिदिन्छ, बिएनसीको गाडी यो न्युक्लियर मेडिसिन ल्याउँदैछ भनेर। यहाँ हाम्रो भन्सारले चाहिँ भन्सारको लागि रोक्छ क्या, 400को लागि रोक्छ गाडी 1 घन्टा। अनि यस्तो बुद्धि भएको छ, आफ्नो देशमा बन्दैन पनि, अर्काबाट देशबाट ल्याउने त्यो चिजलाई खुल्ला गर्नु पर्दैन, बिरामीको लागि ल्याएको त्यो फ्री गर्नुपर्ने होइन।
फ्री, त्यो त फ्री गर्नुपर्ने हो सरकारले।
यो स्वास्थ्य मन्त्रालयमा पुगेको छ है यो कुरो, अहिलेका हुने होला प्रधानमन्त्रीलाई पनि पुगेको छ, म सिकाइदिन्छु कसरी चलाउने हो भनेर।
हो।
र एउटा कुरो के छ भने नेपालमा यो एउटा यस्तो पहिलो मेसिन हो, यो मेसिन 42 करोडमा ल्याएको मेसिन हो, पेट सिटी स्क्यान हो, 42 करोडको मेसिन हो है।
यो मेसिन दाइ
यो मेसिन फेरि यहाँ हाम्रो रेजुलेसन राम्रो छ र हामीले 50,000मा पेट सिटी गरिदिएको, 50,000मा। भनेपछि यही पेट सिटी गर्नको लागि दिल्लीमा गएर आउँदाखेरि 2 लाख खर्च हुन्छ, उहाँ दिल्लीमा पनि 50,000 पर्छ।
जान आउन खर्च भयो, बस्न खर्च
हस्पिटलमा पनि त्यस्तै छ सर। हस्पिटल सेक्टरमा हस्पिटल छुट्टै छुट्टै बनेको,
दिल्लीमा हुने मेसिन र यो मेसिनमा के फरक छ डाक्टर साहब?
केही फरक छैन,
एउटै हो।
त्योभन्दा महँगो पनि छ। जस्तो मदनटाउरमा धेरै
त्योभन्दा राम्रो रिसेन्ट हो यो,
दिल्लीमा भएको मेसिन भन्दा यो राम्रो हो।
हाई कस्ट छ
भन्दा राम्रो छ, कम छैन।
अझ मान्छेहरू दिल्ली जान्छन्।
दिल्ली होइन, दुनियाँमा हुने सिमेन्ट्स हेर्नु, सिमेन्ट्स कम्पनीको यो मेसिन दुनियाँमा हुने मेसिनहरू जत्तिकै हो।
जतिको जे पनि सानोदेखि ठुलो मसिनसम्म सिमेन्ट्सको
जस्तो अमेरिकामा पनि यही हो,
इन्डियामा मात्रै होइन,
A1।
सिङ्गापुरमा पनि यही हो, दिल्लीको मेदान्तमा यही हो।
वर्ल्डको कुरो गर्नु
बरु दिल्लीको मेदान्तमा 50,000 आइसी लिन्छ कि 80,000 पर्छ।
अनि किन नेपालीहरू तपाईँको यति राम्रो अत्याधुनिक मेसिन डाक्टर साहबले भर्खर भन्नुभयो विश्वमा?
होइन। अहिले आउन थाल्यो, पहिले थिएन, जब यहाँ आउन थाल्यो बिस्तारै आइ पनि रहेको छ, बुझ्न थाले, आउँदैछन्।
हजुर, अब बल्ल बुझ्न थाले नि त यहाँ छ भनेर। यसको यो प्रचार नभएर पनि होला दाइ किन?
होइन, अब होइन, प्रचार त भइरहेको छ, बुझेका छन्।
हजुर
जस्तो अब डक्टरहरूलाई पनि मैले के अस्ति के भने भने डक्टर पनि मर्छ है, पैसामा नकुद्नुहोस्, धेरै धेरै चाहिँ कमिसनमा कुदेर यहाँका बिरामी उता पठाएको छन् नि कमिसनमा।
हजुर
कुरो बुझ्या हो?
हजुर
मैले अब कुनै डक्टरकै नाम भन्नु पऱ्यो भने त भोलि जनताले कुट्छन्, त्यो चाहिँ भन्नु नपरोस्, त्यो चाहिँ किन मैले कागजै लिएर राखेको छु, अहिले म त्यो भन्दिनँ।
हजुर
तर नेपालको बिरामी बाहिर पठाउनु भनेको नेपालको पैसा बाहिर पठाउनु हो नि त।
आवश्यक छ, आजको दिनमा आवश्यक छ।
भनेपछि त्योभन्दा देशद्रोही कोही पनि हुँदैन नि त। डक्टरले पनि त त्यो कुरा सोच्नु पऱ्यो नि त, पऱ्यो कि परेन? भनेपछि डक्टरले पनि अब मैले के भनेको, विराटनगरमा नोबेल छ, विराट छ, सरकारी हस्पिटल छ, धरानमा बिपिकेएचएस छ होइन। अब यहाँ एउटा कुरा के छ थाहा छ, रेडिएसन गर्नुपर्ने मान्छेलाई रेडिएसन नगराएर केमोले काम चलाएको छ होइन। केमो बेच्दा त कमिसन आउँछ डक्टरलाई।
अब मैले भन्ने कुरो होइन यो।
मैले यो कुरो पनि थाहा पाएको छु। केमो रेडिएसन दिनुपर्ने मान्छेलाई केमो दिएको छ, केमोबाट कमिसन आउँछ, रेडिएसनबाट त कमिसन आउँदैन, किनभने हस्पिटलले कमिसन दिँदैन। अनि उल्टो दबाई भयो कि भएन? अनि यो कुरो थाहा पायो बिरामीले भने त्यो डाक्टरलाई काट्छ कि काट्दैन? धरानमा त्यही भइरहेछ। धरानमा जो धरानको जुन डक्टर छ नि
हजुर
है, धरानमा रेडिएसन दिनुपर्ने, पेट सिटी गर्नुपर्ने मान्छेलाई यता पठाउँदैन, सबै कमिसनमा बाहिर जान्छ। नभए यहाँ धरानको मान्छे किन, विराटनगरको मान्छे किन यहाँ आउँदैन? किन जान्छ दिल्ली? दिल्ली किन जान्छ?
दिल्लीभन्दा राम्रो व्यवस्था यहाँ छ।
दिल्लीभन्दा राम्रो व्यवस्था छ।
त्यो भन्न मिल्दैन, तर कहीँभन्दा हामी कम छैनौँ। दिल्ली मात्रै होइन कि वर्ल्डमा हुने ट्रिटमेन्ट यहाँ हुन्छ।
र तपाईँहरूलाई एउटा कुरो के बुझ्नु भने, खास गरेर बिपी कोइराला जुन सरकारी हस्पिटल हो नि, त्यहाँ
छैन क्यान्सरको ट्रिटमेन्ट क्या खासै केही पनि छैन।
क्यान्सरको ट्रिटमेन्ट केही छैन। एकजना क्यान्सरको डक्टर आएको छ, लेडिज डक्टर छ, उसको धन्दै त्यही हो।
यहाँ एकजना पेसेन्ट पठाउँदैन, कमिसनमा जम्मै बाहिर पठाउने, सबै कमिसनमा। अनि त्यहाँ रेडिएसन दिनुपर्ने पेसेन्ट छ नि, त्यसलाई केमो दिएर उल्टो उल्टो उपचार गरिरहेको छ, हो कि डाक्टर साहब? अब डाक्टर साहबले त भन्नु हुँदैन,
अब हामीले भन्न मिलेन।
उहाँहरूले भन्न मिल्दैन, मैले भन्नुपर्छ। अब त्यो डक्टरको नाम पनि अर्कोपल्ट आवश्यक पऱ्यो भने भनिदिन्छु। पहिला यहीँ काम गरेर गएको डक्टर हो, कुरो बुझ्यो, लेडिज डक्टर छ, एकदमै त्यो त्यहाँ सबै उल्टो उपचार भएको छ त्यहाँ। उहाँ बिरामीको मान्छे, उहाँको बुवा बिरामी,
मेरो बुवा
हजुर,
ल उहाँलाई सोध्नुहोस् कस्तो छ सुस।
कस्तो लाग्यो यो हस्पिटलको सेवा?
एकदम अत्यन्तै सेवा सुविधा छ। यो सेवा सुविधा लिनको लागि हामी धेरै टाढो, धेरै दुःख गरेर, धेरै खर्चेर जानु पर्थ्यो। आज बुवाको घर पनि बिर्तामोड 4 भद्रपुर हो। हामी हिजो पनि आयौँ, अस्ति पनि आयौँ। यो सुविधा लिनलाई हामीले अत्यन्तै यहाँ पाउँदाखेरि खुसी लागेको छ। यो सुविधा लिन हामी धेरै टाढो जानु पर्थ्यो, दिल्ली जानु पर्थ्यो, बम्बई जानु पर्थ्यो।
अहिले चाहिँ नेपालमै भयो, त्यो पनि झापामै।
अहिले नेपालमा नै हाम्रो त झापाको आँगनमै हो, यही हो घर हाम्रो।
यो सुविधा फेरि काठमाडौँमा छैन नि।
यो सुविधा काठमाडौँमा छैन। हामीले बुवालाई कन्काई हस्पिटलमा गऱ्यौँ। कन्काई हस्पिटलले बिर्ता बिएनसीमा जाने, यो सुविधा यो बिएनसीमा छ भनेर भन्नुभयो।
क्यामेरा धेरै अगाडि भयो क्या केटाहरूको यार, त्यही मुखमै लगाउनु पर्छ।
अत्यन्तै खुसी लागेको छ यसबाट हामीलाई।
ल, र हामीले 10% मार्जिन भनेको किन एकदम ठिकै खर्च चलाएर बिरामीहरूलाई सजिलो होस् भनेर हामीले यहाँबाट किनेर राखिदिएका छौँ।
हस्, औषधि पनि यहीँभित्र राखिदिनु भयो।
औषधि यहीँभित्र राखिदिएका छौँ। यहाँ तपाईँको चाहिँ नि 10% मार्जिन राखेर गरेका छौँ। अब यहाँबाट बाहिर जान्छ नि जुन,
बाहिर किन्नु र यहाँ किन्नुमा कहाँ सस्तो दाइ?
यहाँ सस्तो छ, बाहिर महँगो छ।
बाहिर महँगो हो।
बाहिर पैसा कमाउन बसेको हुन् नि त। तर हामी चाहिँ के भनेदेखि ठिक्क ब्याङ्कको ब्याज बोकिदियोस्, स्टाफहरूलाई तलब खुवाओस्, किस्ता तिरिदियोस्, हामीलाई पैसा चाहिएको होइन कि। हाम्रो त सम्पत्ति छँदैछ नि, नाम छ, हामीलाई किन पैसा चाहियो? तर संस्था चलिरहेको छ जुगौँ जुग, होइन भाइ? तिमीहरूले कति पर्सेन्ट मार्जिन राखेको छ? 10% होइन? अनि 10% त अब उनीहरूलाई स्टाफ खर्च त्यो भयो होइन, ल्याउने लाने ढुवानी खर्चदेखि लिएर जम्मै भयो नि त। अब यही औषधि बाहिर 200% जतिसम्म महँगो लिँदा रहेछन् होइन?
दिल्लीमा हुने मेसिन र यो मेसिनमा के फरक छ डाक्टर साहब?
केही फरक छैन, त्योभन्दा राम्रो रिसेन्ट हो, यो भन्दा राम्रो छ, कम छैन।
एउटै हो। दिल्लीमा भएको मेसिनभन्दा यो राम्रो हो। अझ मान्छेहरू दिल्ली जान्छन्।
दिल्ली होइन, दुनियाँमा हुने सिमेन्स हेर्नु, सिमेन्स कम्पनीको यो मेसिन दुनियाँमा हुने मेसिनहरू जतिकै हो।
तलब त आइरहेछ नि। अस्ति तिमीहरूको विषयमा मेरोमा काठमाडौँमा के भयो थाहा छ?
ठ्याक्कै जेनजी आन्दोलनको बेला दाइ सकिने लगत्तै स्वास्थ्य मन्त्रालयमा सौभाग्यले म पनि त्यहीँ पुगेको थिएँ। सुदन गुरुङ, तपाईँ र एकजना बतास पोखराका भनाभन बाजाबाज भएको थियो।
बतास
बतासले 10,000 मात्र दिन्छ तलब भन्ने थियो। तपाईँको हस्पिटलमा तपाईँले कति दिनुभएको छ सोधौँ न तपाईँको स्टाफलाई।
हाम्रो कति, तिमीले कति लिन्छौ?
45-50 हुन्छ।
45-50 नर्सलाई?
तिमीले कति लिन्छौ? 30,000। अब एउटा कुरो के छ भन्दाखेरि नि, उहाँहरूले 12 घन्टा काम गर्नुभयो भनेदेखि 8 घन्टा काम गर्दा कति छ? 26,000, 30,000 कति?
28।
28,000 छ।
हजुर,
त्यहाँदेखि उता त उनीहरूले अरू 4 घन्टा गऱ्यो भने 28को 14 गर्ने थिए, 28 र 14ले 40,000 भयो नि त। 40,000 घरमा बसेर 12 घन्टा काम गर्दा पाउँछ भने गर्ने कि नगर्ने? त्यही 40,000 कमाउनलाई इन्डिया जाने, त्यही 40,000 कमाउनलाई खाडी जाने, पैसा खर्च गरेर।
ओटी सहित गरेर
यो कुरा त बुझ्नु पऱ्यो नि आफ्नो धरती भनेर। आखिर खाडीमा आज के हो, सबै गोली अब बम झर्दैछ।
बिहान बेलुका आफ्नो छोराछोरीलाई खाना खुवाएर अस्पताल आउन पाइयो।
आफ्नो छोराछोरीलाई खाना पकाएर बिहा गरेर होइन, बिहा पनि गऱ्यो होइन, कस्तो राम्रो भयो त होइन। अब यी आमाको कति छ तलब महिनाको यहाँ?
मेरो त फर्स्ट मन्थ हो, 70 भनेको।
70,000 दिएको छ। यही तलब चाहिँ अरू हस्पिटलमा छैन।
कहीँ छैन, अरू ठाउँमा छैन।
त्यो पनि
दुर्गा प्रसाईले तलब दिँदैन भन्नेहरूको लागि के भन्नुहुन्छ?
अब त्यो त उहाँहरूले भन्नुहुन्छ होइन।
भनिसकिहाल्यौँ है।
कति वर्ष भयो तिमी बसेको?
म 10 वर्ष।
अनि
10 वर्ष बस्नुभयो यही हस्पिटलमा।
हजुर, 10 वर्ष भयो।
अनि तलब नपाएको भए किन बस्नु?
10 इयर्स भयो मेरो।
होइन,
दुर्गा प्रसाई दाईसँग काम गर्न कस्तो हुन्छ?
रमाइलो छ।
प्रेसर
मैले यिनीहरूलाई कहिले केही भने यस्तो छ, यहाँ हेर्नुहोस्, महिला स्टाफहरूलाई मालिकहरूले हरेक काम गरेका छ, सेक्सुअल एरेन्जमेन्टदेखि लिएर अलिकति त्यो छ।
भइहाल्छ।
मसँग यिनको सुरुवातदेखि नै मेरो छोरी हुन् यिनीहरू होइन, मेरो छोरी पनि यी डक्टर हुन् होइन, यिनीहरू मेरो सबै छोरीहरू हुन्।
बाउ छोरीको जस्तै सम्बन्ध छ, बाउ छोरीको सम्बन्ध छ।
बिरामी मेरा भगवान् हुन् होइन, डक्टरहरूका बिरामी फेरि बिरामीका डक्टर भगवान् हुन्। मेरो चाहिँ कुरा के छ भन्दाखेरि स्पष्ट म कसैलाई हेर्दिनँ पनि, कसैलाई उ गर्दिनँ पनि होइन। अब यीसँग त मेरो आधा भेट भएको होला होइन, आधा भेट भएको। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने मैले नर्सको तलब 1 लाख रुपियाँ हुनुपर्छ भनेर
यो हटाउ न त, यो हटाउ हटाउ हटाउ।
हटाउन मैले नर्सको तलब चाहिँ त्यहाँ कुरा हुँदा 1 लाख राख्नुपर्छ भने हो कि होइन?
हजुर।
तर 1 लाख रुपियाँ पैसा हामीलाई दिनलाई पनि हामीलाई पनि 300 जना विद्यार्थी पढाउन देऊ न, 2 सेसन गरेर 150-150 हामी 1 लाख पुऱ्याउँछौँ नर्सको तलब भन्दाखेरि यिनीहरू त्यो चाहिँ नदिने। अनि त्यहाँबाट खालि हस्पिटल सञ्चालकलाई लुट्यो भनेर भने कहाँबाट लुट्नु, के लुट्नु?
यो भिडियो हेरिसकेपछि तिनीहरूलाई पनि लाज लाग्छ अब।
तिनीहरूलाई पनि लाज लाग्छ नि। एउटा स्टाफ नर्सले, म के भन्छु, यिनको महिनाको 1 लाख रुपियाँ तलब होस्, तर त्यो वातावरण त हामीलाई पनि बनाइदिनु पऱ्यो नि, हामी के दिन सकौँ, होइन छोरी?
हजुर।
हामीलाई भयो भने उनीहरूलाई हामी दिइहाल्छौँ। के मैले पैसा लिएर जाने होइन कि मैले लिएर जान्छु हो चन्द्रमातिर पैसा लिएर जाँदिनँ। यिनीहरूको मेरो स्टाफहरू कार चढेर आउन् न, मेरो त चाहना त्यो नि।
तपाईँको बिएनसी मेडिकल कलेजमा त्यत्रो ठाउँ छैन होला नि त दाइ 300 दिनलाई, नत्र त विदेश पठाउनुको साटो किन नेपालमा कोटा दिँदैन थिए त?
किन छैन? हामीलाई 300 होइन 500 पढाउन सक्ने क्यापेसिटी छैन, हाम्रो मेडिकल कलेज छ।
500 दियो भने तपाईँ पढाउन सक्नुहुन्छ।
किन सकिँदैन?
सक्छौँ मजाले
थप्न जग्गा छ त कन्स्ट्रक्सन गर्ने, पढाउने जति पनि सकिन्छ।
पढाउने।
किन विदेश पठाउने त नेपालको पैसा, किन बङ्गलादेश जाने?
हो, यही छ, यही बुद्धि बिग्रेर त दुःख पाएको त नेपालीहरूले।
यसको बारेमा के भन्नुहुन्छ डाक्टर साहब? तपाईँ त ठुलो संस्थाको उपकुल भिसी पनि भइसक्नु भएको।
होइन, सुन्नुहोस्, इन्फ्रास्ट्रक्चर कुनै पनि कुरोको क्राइटेरिया हुन्छ, गाइडलाइन्स हुन्छ। गाइडलाइन पुरा गर्यो भने किन नचलाउन दिने?
हजुर।
यहीँ हामी गाइडलाइन पुरा गर्न सक्ने क्षमता छ हामीसँग, जग्गा छ, ल पढाउनुहोस् भन्नुहोस्, हामी एक वर्षमा कन्स्ट्रक्सनहरू सबै गाइडलाइन, बिरामीको कमी छैन यहाँ, बिरामीले सेवा पनि पाउँछ।
सरकारी अस्पतालको त्यति ठुलो पदमा बसेको तपाईँ किन आवाज उठाउनुहुन्न त? झापामा पनि छ है,
हामीले आवाज उठायो तर हाम्रो आवाज सुनिएन।
त्यही
तपाईँ पनि त
अब एउटा साधारण आन्दोलनले सबै कुरो हुँदो रहेछ।
आवाज नसुन्दा त आज यो हालत भएको।
हामी आन्दोलन नगर्ने मान्छे पऱ्यो, हाम्रो आवाज सुनिएन।
अब अर्को एउटा कुरो यता सुन्नु,
नसुन्ने कारण किन? तपाईँको विद्यार्थी होला नि अहिले त त्यो ठाउँमा, तपाईँले पढाएको विद्यार्थी होला नि, तपाईँको स्टुडेन्टहरू होला नि, तपाईँको स्टुडेन्टले त गुरुको कुरा सुन्ला नि।
सुन्नु न, सरकार निरीह भएर हो। सरकारले त्यस्तो कुनै मान्छे यसो आन्दोलनमा बसेर यत्रो ठुलो त निर्णय त गर्नु हुँदैन नि, सरकार कमजोर भएर होला।
अब अर्को कुरा छ, यहाँ सुन्नु न, नर्सहरूको कुरै गरौँ न। अब यी त झन्डै यहाँ बिहा गरिन्, यी बसिन्, अब 10 वर्ष भयो यी जान्न।
हजुर।
यहाँ धेरै नर्सहरू बाहिर गइरहेछन्, अब नर्स पाउन छोड्यो। अलिक दिनमा वीर हस्पिटल बन्द हुँदैछ, टिचिङ हस्पिटल बन्द हुँदैछ, बिपी कोइराला बन्द हुँदैछ।
छैन, स्टाफ नर्सको कमी छ।
यो नसोच्नु, हामीले कि त इन्डियाबाट नर्स ल्याउनुपर्छ कि फिलिपिन्सबाट नर्स ल्याउने दिन आउँदैछ। जब फिलिपिन्स र इन्डियाबाट हामीले नर्स ल्याउँछौँ भने नि यहाँको औषधि उपचारको के हुन्छ हालत, अनि नेपालीले गर्न सक्छन्?
सुन्नु न, आज हामीलाई चाहिने नर्सभन्दा आधा नर्स छ। 12 घन्टा 14 घन्टा काम गरेको छ एकजना नर्सले। हामीले गराउनु पर्ने 8 घन्टा, तर एउटैबाट 12 घन्टा गराउनु, किनभने कमी छ, उहाँहरूले ओभर ड्युटी गर्नु परेको छ।
ल
ठ्याक्कै अब नयाँ आउने सरकारलाई यो भिडियो सन्देश मार्फत देशमा नर्सहरूको अभाव र जसरी दुर्गा दाईले भन्नुभयो अब नर्स पाउन पनि छोड्यो देशमा भनेर भन्नुभयो नि, अबको सरकारलाई चाहिँ तपाईँको ठ्याक्कै सुझाव के हो डाक्टर साहब?
हजुर हजुर, होइन, हामी अब पहिलेको नेपाल होइन, यो नेपाल धेरै परिवर्तित भइसक्यो। जनशक्तिको कमी छैन, डक्टरको मतलब पढाउने, डक्टर उत्पादन गर्ने, नर्स उत्पादन गर्ने कुनै कमी छैन। हामी किन उत्पादन नगर्ने?
पहिलेकाहरूले त दिएनन् दिएनन्, अब तिमीहरूले पनि दिएनौ भने तिमीहरू पनि सक्षम व्यक्ति होइनौ।
त्यो अहिलेको नयाँ सरकार, बलियो सरकार आउनुपर्छ। यो बलियो सरकार जुन अहिले जसरी आएको छ नि, भन्नु नि, मेजोरिटीमा आएर छ नि, यो गभर्मेन्ट त स्टेबल गभर्मेन्ट भयो नि। स्टेबल गभर्मेन्टले यस्तो डिसिजनहरू लिनुपर्छ कि होइन यही देशमा जनशक्ति, यो जनशक्ति उत्पादन जनशक्ति पनि भयो, प्लस अहिले हाम्रो विद्यार्थी जुन बाहिर जाँदैछ त्यो विद्यार्थीलाई हामी किन नपढाउने? जुन हाम्रो बाहिर पढ्न जाँदा खर्च त भएको छ नि, हाम्रो पैसा त गएको छ नि, त्यो पैसा हामी देशमा किन राख्नु नसक्ने?
त्यो पनि भयो।
सक्छौँ हामी।
अब अर्को कुरो के छ भने यिनीहरूले बेलैमा सोचेनन् भने यही विद्रोह दोहोऱ्यायो भने नि ठुलो यही काम गरे यिनीहरूले, पहिलाकै जस्तो काम गरे, डक्टर पढाउन दिएनन्, इन्जिनियर। यहाँ मैले भने त अस्ति पनि यहाँ विदेशी सेनाले को आवश्यक छैन क्या, यहाँ डक्टरको आवश्यक छ, नर्सको आवश्यक छ। एक घर एक नर्स पढाउन, कस्तो एक घर एक डक्टर बनाउन
सुन्नुहोस् न, पढाउन के छ र? दुईटा ब्याच दियोस् न, 100-100 विद्यार्थीको दुईटा ब्याच दियोस् 6-6 महिनाको। इन्डियामा त्यस्तो भइरहेछ, 6-6
छ त। लु जाऊ,
ठ्याक्कै भनिदिनु न त, अब हामीलाई दिनुहोस्, हामी 1000जना नर्सहरू पढाइदिन्छौँ, 1000जना डक्टरहरू पढाइदिन्छौँ, विदेश नपठाउनुहोस्, नेपालको पैसा
महिनाको दुईटा ब्याच पढ्नु सक्छौँ। सुन्नुहोस् न,
होइन 1000 नर्स पढाउनु पऱ्यो भने पढायो भनेदेखि 100जना नर्स 10% त फेरि पढ्न पाए त गरिबका छोराछोरी फेरि।
नेपालमै राखौँ, फ्री पनि गरिदिनुहुन्छ।
अनि
त्यो त म्यान्डेटरी छ, सरकारले नै भनेको छ।
500 विद्यार्थी पढाउन डक्टर दियो भने 50जना फेरि पढे, 10%।
यहाँ नर्स मात्रै होइन, जस्तै एमबिबिएस पढ्न आउने 10% फेरि पढाएको छ नि हामीले, यहाँ 10% पढाउनै पर्छ फेरि।
लु जाऊ
त्यसो भने नयाँहरूलाई यो भिडियो पठाउँछौँ हामी।
एकदम
पठाइदिनु न, पठाइदिनु। हामीलाई काम गर्ने वातावरण होस्, उनीहरू देश चलाउनु, हामी काम गर्छौँ, ऋण तिर्छौँ।
हो,
होइन अब हामीलाई काम पनि गर्न नदिने, देश पनि चलाउँछु भन्दा ती गरेर लात्तले दिइहाल्छु नि म।
देशलाई चाहिने जनशक्ति दिन्छौँ, देशलाई चाहिने जनशक्ति दिन्छौँ।
70,000 दिएको छ। यही तलब चाहिँ अरू हस्पिटलमा छैन।
कहीँ छैन, अरू ठाउँमा छैन सर।
त्यो पनि
दुर्गा प्रसाईले तलब दिँदैन भन्नेहरूको लागि के भन्नुहुन्छ?
अब त्यो त उहाँहरूले भन्नुहुन्छ होइन।
भनिसकिहाल्यौँ है टाइम।
कति वर्ष भयो तिमी बसेको?
म 10 वर्ष।
अनि
10 वर्ष बस्नुभयो यही हस्पिटलमा।
हजुर, 10 वर्ष भयो।
अनि तलब नपाएको भए किन बस्नु?
10 इयर्स भयो मेरो।
होइन,
दुर्गा प्रसाई दाईसँग काम गर्न कस्तो हुन्छ?
रमाइलो छ।
प्रेसर
मैले यिनीहरूलाई कहिले केही भने यस्तो छ, यहाँ हेर्नुहोस्, महिला स्टाफहरूलाई मालिकहरूले हरेक काम गरेको छ, सेक्सुअल एरेन्जमेन्टदेखि लिएर अलिकति त्यो छ।
भइरहेछ।
मसँग यिनको सुरुवातदेखि नै हो, मेरो छोरी हुन् यिनीहरू होइन, मेरो छोरी पनि यी डक्टर हुन् होइन, यिनीहरू मेरो सबै छोरीहरू, बिरामी मेरा भगवान् हुन् होइन, डक्टरहरूका बिरामी फेरि बिरामीका डक्टर भगवान् हुन्।
बाउ छोरीको जस्तै सम्बन्ध छ, बाउ छोरीको सम्बन्ध छ।
मेरो चाहिँ कुरा के छ भन्दाखेरि स्पष्ट म कसैलाई हेप्दिनँ पनि, कसैलाई उ गर्दिनँ पनि होइन। अब यीसँग त मेरो आज भेट भएको होला होइन, आज भेट भएको। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने मैले नर्सको तलब 1 लाख रुपियाँ हुनुपर्छ भनेर
यो हटाउ न त, यो हटाउ हटाउ हटाउ।
मैले नर्सको तलब चाहिँ त्यहाँ कुरा हुँदा 1 लाख राख्नुपर्छ भने हो कि होइन?
हजुर,
तर 1 लाख रुपियाँ पैसा हामीलाई दिनलाई पनि हामीलाई पनि 300 जना विद्यार्थी पढाउन देऊ न, 2 सेसन गरेर 150-150 हामी 1 लाख पुऱ्याउँछौँ नर्सको तलब भन्दाखेरि यिनीहरू त्यो चाहिँ नदिने। अनि त्यहाँबाट खालि हस्पिटल सञ्चालकलाई लुट्यो भनेर भने कहाँबाट लुट्नु, के लुट्नु?
यो भिडियो हेरिसकेपछि तिनीहरूलाई पनि लाज लाग्छ अब।
तिनीहरूलाई पनि लाज लाग्छ नि। एउटा स्टाफ नर्सले म के भन्छु, यिनको महिनाको 1 लाख रुपियाँ तलब होस्, तर त्यो वातावरण त हामीलाई पनि बनाइदिनु पऱ्यो नि, हामी के दिन सकौँ।
हजुर
उहाँ बिरामीको मान्छे, उहाँको बुवा बिरामी,
मेरो बुबा
हजुर,
ल उहाँलाई सोध्नुहोस् कस्तो छ सुस।
कस्तो लाग्यो यो हस्पिटलको सेवा?
एकदम अत्यन्तै सेवा सुविधा छ। यो सेवा सुविधा लिनको लागि हामी धेरै टाढो, धेरै दुःख गरेर, धेरै खर्चेर जानु पर्थ्यो। आज बुवाको घरमा पनि बिर्तामोड 4 भद्रपुर हो। हामी हिजो पनि आयौँ, अस्ति पनि आयौँ। यो सुविधा लिनलाई हामीले अत्यन्तै यहाँ पाउँदाखेरि खुसी लागेको छ। यो सुविधा लिन हामी धेरै टाढो जानु पर्थ्यो, दिल्ली जानु पर्थ्यो, बम्बई जानु पर्थ्यो।
अहिले चाहिँ नेपालमै भयो, त्यो पनि झापामै।
अहिले नेपालमा नि हाम्रो त झापाको आँगनमै हो, यही हो घर हाम्रो।
यो सुविधा फेरि काठमाडौँमा छैन नि।
यो सुविधा काठमाडौँमा छैन। हामीले बुवालाई कन्काई हस्पिटलमा गऱ्यौँ। कन्काई हस्पिटलले बिर्ता बिएनसीमा जाने, यो सुविधा बिएनसीमा छ भनेर भन्नुभयो।
क्यामेरा धेरै अगाडि भयो क्या केटाहरूको यार, त्यही मुखमै लगाउनु पर्छ।
अत्यन्तै खुसी लाग्यो।
विश्वमा अन्य अस्पताल जस्तै सेवा सुविधा यो अस्पतालमा पनि रहेछ। यो अस्पतालमा सिमेन्ट्सको पेट सिटी मेसिन पनि देख्यौँ। यो मेसिन अहिले भर्खरै हामीले डाक्टरबाट सुन्यौँ, विश्वका अन्य अस्पतालमा पाउने सेवा सुविधा जत्तिकै हाई क्वालिटीको रहेछ र दिल्लीमा गएर जुन 50,000 आइसी खर्च गरेर पेट सिटी गर्ने बिमारीहरूले यही बिएनसी झापामा 50,000मै त्यो सुविधा पाउने रहेछन्। दुर्गा प्रसाईले आज हामीलाई हस्पिटल घुमाउँदै हुनुहुन्छ, हस्पिटलभित्रका उपकरणहरू देखाउँदै हुनुहुन्छ। हामी पनि दुर्गा प्रसाईसँगै आज दुर्गा प्रसाईको अस्पताल घुमिरहेका छौँ।